भाउजू किचनभित्र छिर्नुभयो। टाइट रेड टी सर्ट लगाउनु भएको थियो। घुँडाभन्दा माथिसम्मको कट्टु लगाएको देखेँ। भाउजूलाई एकदम सुहाएको थियो। म एकनास शिरदेखि पाउसम्म हेरिरहेँ। भाउजू करिब 10 मिनट कपडा चेन्ज गर्न जाँदा पनि मलाई प्रत्येक सेकेन्ड सेकेन्ड कुर्न गाह्रो भएको थियो। मनमा, दिमागमा सबैतिर भाउजूको मात्र बास थियो। रातो टी सर्ट देखाउँदै भाउजूले सोध्नुभयो, "यो आज किनेको हो बाबु? कस्तो देखिएको छ मलाई? सुहाएको छ?" "एकदम फिट देखिएको छ भाउजू। बाटोमा हिँड्ने हो भने केटाहरू फिदा हुन्छन्।" मैले नि हल्का गफ दिएँ। "तर टाइट भएर अलिक कस्तो कस्तो लागेको छ।" भाउजूले टी सर्ट तल तान्दै भन्नुभयो। "टाइट भएर त बडीको फिगर देखिएको छ नि भाउजू। अझै क्लिभेज देखिने हो भने त फिल्मको हिरोइन जस्तै देखिन्छ होला।" मैले हल्का भाउजूलाई नजर लगाएर भने, "त्यस्तो त म लाउँदिनँ, कस्तो कस्तो लाग्छ। हल्का देखिँदा त मान्छे कसरी हेर्छन्।" भाउजूले हाँस्दै भन्नुभयो, "त्यो त हो नि, राम्रो देखाउने कुरो। हिरोइनहरू त धेरै देखाउँछन्, मलाई त देखाएकै मनपर्छ। हिरोइनको त उठाउनेवाला अर्कै लगाएका हुन्छन्।" भाउजूले मतिर हेर्दै भन्नुभयो। "उठाउने भन्नाले टेको लगाउने हो र भाउजू?" मैले जिस्किन खोजेँ। भाउजू हाँस्नुभयो अनि भन्नुभयो, "त्यस्तो हुन्छ क्या ब्रा उठेको। पछि बुहारीको हेर्नु नि।" भाउजूले उठाएको छ कि छैन नि? मैले हाँस्दै सोधेँ। "तपाईँलाई पख्नु न, मेरो पो हेर्न थाल्नुभयो।" भाउजू उता फर्किनुभयो। "थाहा पाउन सोधेको मात्रै हो भाउजू," मैले भने। "मेरो हल्कावाला छ," भाउजूले हाँस्दै भन्नुभयो। "ब्रा लगाएन भने चाहिँ कस्तो देखिन्छ होला नि भाउजू?" मैले त्यस्तै प्रश्न गरेँ। "अलि अर्कै देखिन्छ नि," भाउजू हाँस्नुभयो। "तपाईँ जहिले लगाउनुहुन्छ? राति खोल्छु नि, त्यो बेला चाहिँ कस्तो देखिन्छ होला है?" मैले भने। भाउजू मुस्कुराउनु भयो। "बाबुलाई खुब चासो छ। पछि बिहे गर्नु छ भाउजू, चासो त भइहाल्छ नि।" मैले भाउजूलाई हेर्दै भने। "ल ल, ठिकै छ बाबु," भाउजू हाँस्नुभयो। भाउजू पल्लो कोठा जाँदा म पिक्चर हेरिरहेको थिएँ। भाउजूलाई पिक्चरको बारेमा सोध्छु ल, मैले जोसै जोसमा भने। "कस्तो पिक्चर नि?" भाउजूले आश्चर्य मान्नुभयो। "नाङ्गो केटीको पिक्चर," मैले भने। "त्यस्तो धेरै नहेर्नु, त्यसकै लत लाग्ला नि," भाउजूले भन्नुभयो। "केही कुरा थाहा पाउन मात्रै हो भाउजू," मैले थोरै रिक्वेस्ट गर्दै भने। "ल सोध्नु न त।" "सबै केटीको तलको भागमा रौँ केटाको जस्तै हुन्छ र?" मैले जिज्ञासा गरेँ। "हुन्छ नि, त्यो प्राइभेट पार्टको प्रोटेक्सनको लागि हो नि त," भाउजूले भन्नुभयो। "होल त देखिँदैन त भाउजू त्यो केटीको पिक्चरमा, त्यही रौँभित्र हुन्छ र?" भाउजू हाँस्नुभयो अनि भन्नुभयो, "अलि तल हुन्छ नि, अगाडि देखिँदैन।" कस्तो अचम्म रहेछ। रौँ भयो भने त दुलो खोज्नै गाह्रो हुने रहेछ। मैले भाउजूको कट्टुतिर आँखा डुलाउँदै भने। भाउजू हाँसी मात्र रहनुभयो। उहाँलाई हेरिरहेँ। "केटीहरू रौँ काट्छन् कि काट्दैनन् भाउजू?" मैले फेरि सोधेँ। "कोही काट्छन्, कोही काट्दैनन्," भाउजूले भन्नुभयो। "भाउजूले काट्नु भएको छ?" मैले भाउजूलाई नसालु नजरले हेर्दै सोधेँ। "छ्या, तपाईँ त मेरै बारेमा सोध्दै हुनुहुन्छ त," भन्दै काम गर्न थाल्नुभयो। "भन्नु न भाउजू, भन्दा के हुन्छ र? भाउजू जे गर्नुहुन्छ पछि मेरो बुढीलाई पनि त्यही गर भन्छु म," मैले भने। भाउजू मतिर हेर्दै हाँस्नुभयो। मैले फेरि भने, मलाई भाउजू जस्तो केटी भेटे त आजै बिहे गर्थे होला, यस्तै राम्री। भाउजू मेरो कुराले मक्ख परेको मैले थाहा पाएँ। भाउजू गमक्क पर्दै मतिर हेर्दा भन्दै हुनुहुन्थ्यो, "पहिला तिम्रो दाई राम्री चाहिँ भन्नुहुन्थ्यो, अहिले त केही भन्नुहुन्न, राम्री छैन भन्नुहुन्छ। यति राम्री हुनुहुन्छ, फिगर केही बिग्रेको छैन, छाती पनि सेक्सी छ, कम्मर मिलेको छ," मैले भने। "पेट हल्का लागेको छ नि बाबु, घट्दै घट्दैन," भाउजूले भन्नुभयो। "अघि एउटा भिडियो हेरेको थिएँ, भाउजूको पेट घटाउनु उपाय भएको," मैले भने। "एक्सर्साइज गर्ने भिडियो हो बाबु?" भाउजूले भन्नुभयो। "होइन भाउजू, अर्कै भिडियो," मैले हाँस्दै भने। इजी प्रोसेस भए त म ट्राई गरिहाल्थेँ, भाउजूले भन्नुभयो। हुन त नर्सलाई मैले के सिकाउनु, अघि हेरेर मात्र थाहा पाएँ, मैले भने। खोइ भिडियो देखाउ न त, म हेरौँ। भाउजू नजिकै आउनुभयो। छवटा भिडियो हो भाउजू, लिनु एक्लै हेर्नु, मैले हाँस्दै भने। भयो हेर्दिनँ, तपाईँ नै हेर्नु भन्दै काममा लाग्नुभयो। यसरी पेट घट्छ रे, त्यही भिडियोमा भनेको, हेर्नु सजिलो हुन्छ थाहा हुँदा, मैले जोड गरेँ। उठेर भाउजूको नजिकै गएँ अनि भिडियो प्ले गरेँ। केटा तल केटी माथि उफ्रिरहेकी थिए। भाउजूले झट्ट हेरेपछि भयो भन्दै उता जानुभयो। कस्तो तपाईँ त यस्तो भिडियो देखाउनुहुन्छ, भाउजूले भन्नुभयो। पेट घटाउने उपाय देखाइदिएको नि भाउजू, यसरी गर्नुहुन्छ कि हुन्न तपाईँ र दाई? मैले अझै अघि बढेर सोधेँ। भयो क्या बाबु, म भन्दिनँ भन्नुभयो। मैले फेरि कर गरिनँ। बेडमा आएर बसेँ। एकछिन मोबाइल चलाएर बसेँ। बाहिर बादल लागेको थियो, पुरै साँझ परेको। एकछिनमा पानी पर्न थाल्यो, बिजुली चम्क्यो, बत्ती गयो। काम गर्न छाडेर भाउजू मेरो छेउमा आएर बस्नुभयो। सरी ल भाउजू, तपाईँलाई अनकम्फर्टेबल फिल गराएँ, मैले भाउजूको हात समाएर भने। भाउजूले हात समाउँदा केही भन्नु भएन। म भाउजूको काखमा सुतेँ। केही बेर बाहिरी गफ गऱ्यौँ। भाउजूको माइतीतिरको गफ गरेँ। भाउजू रमाउँदै माइतीको आफ्नो बचपनको कहानी सुनाउन थाल्नुभयो। मैले ध्यान दिएर सुने भए। भाउजूको हात ल्याएर मेरो टाउकोमा राखेर थिचिदिनु न भने। भाउजूले मेरो टाउको मालिस गर्दै कहानी सुनाउन थाल्नुभयो। म भने आनन्दले आँखा चिम्म गरेर सुतेँ। जुनको प्रकाश रुमभित्रसम्म आएको थियो। भाउजूको अनुहार टल्किएको थियो। सुत्दा सुत्दा ढाड पनि दुखेको छ भाउजू, मालिस गरिदिनु न भने। भाउजूलाई तेल ल्याएर ढाडमा मालिस गरिदिनु भयो। म भने भाउजूको मुलायम हातको स्पर्शमा तरङ्गित हुँदै थिएँ। तल पनि लगाइदिनु न भन्दै गम्छा निकालेर सर्वाङ्ग नङ्ग भए। अँध्यारो भएको कारण खासै देखिएको थिएन। सोही कारण होला भाउजू पेटतिर मालिस गरिरहनु भएको थियो। मालिस गर्दै कम्मर तल लिङ्गलाई टच भयो, फुलेर उठेको थियो। नाङ्गो पो हो तपाईँ, भाउजूले भन्नुभयो। त्यसमा पनि लगाइदिनु न भाउजू, भोलिदेखि निको होला कि पुरै, मैले रिक्वेस्ट गरेँ। भाउजूलाई तेल लिएर लिङ्गको टुप्पोदेखि फेदसम्म लगाइदिनु भयो अनि तलको अन्डकोषलाई पनि मालिस गरिदिनु भयो। वास्तवमा रमेश दाइ लक्की हो भाउजू, यसरी मालिस गर्नु हुँदो रहेछ, मैले भने। तपाईँ पनि सबैले गर्छन् नि मालिस, दुवैले दुवैलाई बुढाबुढीमा त, भाउजूले भन्नुभयो। तपाईँलाई दाइले पनि मालिस गरिदिनुहुन्छ? मैले सोधेँ। कहिलेकाहीँ गरिदिनुहुन्छ, जिउ दुख्छ, मैले भने। म पनि तपाईँलाई मालिस गरिदिन्छु नि त। तपाईँले मलाई गरिदिनु भयो, मैले भने। पर्दैन बाबु, बाबुलाई के दुःख दिनु, भाउजूले भन्नुभयो। यता सुत्नु भन्दै म उठेँ। टाउको हात खुट्टामा मालिस गरिदिन्छु भन्दै तेल लिएँ। बिस्तारै भाउजूको टाउकोमा मालिस गर्न थालेँ। एकछिनको मालिसपछि भाउजूले भन्नुभयो, दाइको भन्दा पनि राम्रो मालिस गर्नु हुँदो रहेछ। हो र भाउजू भन्दै म अझ मजाले गर्न थालेँ। टाउकोबाट बिस्तारै घाँटीतिर मालिस गर्न थालेँ। घाँटीमा मालिस गर्दा भाउजू आनन्द मानिरहनु भएको थियो। घाँटीमा मालिस गरिसकेपछि हाततिर गर्न थालेँ। मुलायम हातका औँला औँलामा बिस्तारै तेल लगाएँ। हात सकिएपछि खुट्टामा लगाएँ। खुट्टाको स्पर्श पनि छुट्टै थियो। भाउजू पेटमा पनि लगाउँछु है भन्दै तेल दल्न थालेँ। पुरै मुलायम तवरले गर्न थालेँ। भाउजूको पेट तलमाथि गरिरहेको थियो। टी-सर्ट हल्का माथि छाडेर छातीको तल्लो भागसम्म मालिस गरेँ। ढाडतिर पनि मालिस गरेँ। भाउजू आनन्दले आँखा चिम्म गरिरहनु भयो। तौली बेरेर बस्नु भाउजू, लुगामा तेल लाग्ने रहेछ, मैले भने। भाउजूले तौली बेरेर कट्टु र टी-सर्ट खोलेर सुत्नुभयो। म एकदमै खुसी भएँ। बिस्तारै तिघ्रातिर मालिस गर्न थालेँ। भाउजू आनन्दमा पल्टिरहनु भयो।